मेरो चाक त कस्तो ठुलो देखेछ, यो चाक त ठुलो देखेछ फोटोमा। हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँलाई मेरो यो नयाँ भिडियोमा। र आज चाहिँ हामी झापाको पथरी भन्ने ठाउँ जाँदैछौँ विशेष कारणले है। अनि हामी हस्पिटलको स्टाफ यति जाँदैछ, सबैजना मान्छेहरू। ओ भाइ,
तपाईँ गल्ती बोल्नु नि, झापाको पथरी होइन, मोरङको पथरी हो।
ए मोरङको पथरी नै भनेको मैले, त्यो गल्ती हुन्छ मान्छेबाट नै, त्यसको लागि सरी बुझ्नु होला तपाईँले। मोरङको भन्नु खोजेको झापाको भन्नु खोजेको, किनकि झापा त म बस्छु, झापा भन्नुपर्ने आवश्यकता थिएन, मोरङकै भन्नु खोजेको झापा निस्केछ।
जिल्लै फरक हो नि त झापा र मोरङ।
हो त्यही भन्नु खोजेको मैले पनि, खासमा चाहिँ झापै भनी पठाएछु।
फेरि सुरु गर्नु
ल गर्दिनँ, यो ठिकै छ। हामीले यहाँ टक्कै तेल हालिसक्यौँ होइन, अब लाग्ने।
अलिकति स्पेस छैन पछाडि।
केटाहरूलाई ओछ्यानै चाहिन्छ नि गाडीमा पनि। अनि
अलिकति छ भने थोरै ढल्काउँदा त हुन्थ्यो।
मिलन
अहिले एकछिनमा।
अब दमक आइपुगिहाल्यो नि, यो पुलपाटी दमक त
जनै शौकिनको छ, के गर्नु।
हो। एम्बुलेन्स पनि ठिकै आइपुग्यो नि।
त्यसको चाहिँ नढाल्नु पऱ्यो न के गर्नु, अलरेडी ढलेकै हुन्छ।
सुती सुती ल्याउनु पाएन होइन। ल अब हामी दमक आइपुग्यौँ है, यो टक्कै यो पुल चाहिँ दमक।
अनि तपाईँको घाम 4 किलोमिटर तल झरेको छ नि त अहिले, घाम 4 किलोमिटर तल झरेको छ कि,
त्यही भएर त गर्मी भएको बेसी, पृथ्वीको नजिक भयो 4 किलोमिटर भनेको।
न चाहिँ
तर एउटा कुरोमा चाहिँ नि म पनि जहिले कन्फ्युज हुन्छ, के भन्नु त, अब पहाड त पहाड पो माथि माथि टुप्पो टुप्पो हुन्छ होइन, अनि यो चाहिँ प्लेन हो भनेपछि पहाड चाहिँ घामको नजिक हो नि त, पहाड तातो हुनुपर्ने होइन त नि।
त्यहाँ चाहिँ अब हावापानी
म त्यो चाहिँ अलिकति कन्फ्युज हुन्छु कि।
धेरै। त्यो फिल्टरको दुईवटा बोतल चाहिँ डढालोमा बोकेर हिँडेको नि गर्मी भयो, त्यस्तो पानी पनि तातेको फेरि हो त्योभन्दा गर्मी।
फिल्टरको पानी हो नि,
अन्त त्योभन्दा गर्मी हुने ठाउँै छैन।
त्यही त गाडीले मात्र हो नि।
गाडीले मातेको थियो
ल ल हामी दमक आइपुग्यो है, यो चाहिँ दमक हो।
अनि गाडीले मात्नु त राम्रो कुरा हो नि, न रकम खानु पऱ्यो न पैसा लाग्यो, अलरेडी मातिसकेको त हो यार।
पैसा पनि बाँच्यो होइन। दमक, यो चाहिँ दमक है, हरित नगर समृद्धि दमक भन्दा रहेछ यसलाई चाहिँ।
यो ढुकुरले त अन्डा चाहिँ कहिले पार्छ हौ दुइटाले, जहिले भनेको नि। यो रोस पनि गाडी राम्रो छ टोयोटाको।
भएन। ओके, अहिले चाहिँ हामी चाहिँ आइपुग्यौँ उलारी। यो चाहिँ हाम्रो गोमा सिस्टरको घर भएको ठाउँ हो। हो गोमा सिस्टरको घर यताबाट उहाँबाट भित्र जानुपर्छ। अहिले देखाउँछु तपाईँलाई बाटो म। यहाँबाट चाहिँ भित्र जानुपर्छ गोमा सिस्टरको घर। ऊ पर गोमा सिस्टरको दिदी घर छ। यताबाट जानुपर्छ।
संसरे चोक आउँछ, पथरी संसरेको चोक आउँछ।
संसार चाहिँ
त्यो चोकमा आइसकेपछि अलिकति पश्चिम मोडेर सिधै त्यो रोड नछोडी जानुपर्छ। मङ्गलबारी जाने बाटो भन्छ होइन, त्यो बाटो सिधै जानुभयो भने बाटैमा छ, जमघट छ, थाहा भइहाल्छ।
मङ्गलबार जाने। ए
हस् ल ल नि।
हामी चाहिँ आइपुग्यौँ होइन। हामी विशेष अघि भने कि भन्ने मैले, यहाँ हाम्रो स्टाफ पनि हुन्छ, भाउजू उहाँको दाजु बित्नु भएको छ। हामी आएको पथरी भन्ने ठाउँमा। यो नयाँ हाम्रो लागि चाहिँ एकदम अनुभव हो। यो ठाउँ चाहिँ राम्रै रहेछ, तर एकछिन उहाँहरूलाई टाइम लाग्छ, हामी एकछिन यता हावा खान आएको छौँ, किनभने गर्मी धेरै के हो। हुन त मोरङ होइन भाइ, यो मोरङ होइन, त्यो मोरङ हो। मोरङले गर्दा नि गर्मी त त्यस्तै हुन्छ, तर ठाउँ चाहिँ राम्रै रहेछ क्या यो है भाइ। त्यो गाउँ पनि होइन, यो बजार पनि होइन, गाउँ चाहिँ हो तर डेभलप भएको गाउँ भनौँ न है भाइ।
अलिक विकसित भएछ।
राम्रो छ हुन त बाटो
बाटोहरूले नै गरे हो क्या, मतलब यो हामीलाई त्यस्तो लाग्नु चाहिँ बाटो बिच छ नि त।
त्यो भएर न हो त्यस्तै हुन्छ। ए यो चाहिँ मङ्गलाबारी बजार रहेछ नि त उसको चाहिँ।
यस।
ए अघि त्यही भनेको छ। ए यस्तो छ यहाँ चाहिँ ठाउँ दामी छ नि, दामी भएको छ।
केटा उयो फुल के फुल हौ? अस्ति म र जोजोले पनि देखेको थिएँ यसमा के भन्छ इँटा भट्टामा दामी देखिरहेको थियो यो फुल। यस्तो के दामी ठाउँ नि। ए यो बाटो सपोज यो बाटो नबनेको भए नि कस्तो देखिन्थ्यो, राम्रो देखिन्थेन नि यो। तर हेर बाटो बनाइसकेपछि राम्रै देखियो नि है। र साथीहरू अहिले चाहिँ हामी यो पथरीको चाहिँ मङ्गलारे बजार भन्नेमा आएका छौँ होइन। अघि पनि भने, हेर्नुहोस् ठाउँहरू कस्तो दामी दामी छ। तर यो उसले चाहिँ धान चाहिँ किन डल्लो पारेर राखेको, यस्तो गरेर राखेको छ। हेर देखाउ त, देखाउ।
यो त काटेको जस्तो छ त हौ।
काटेको होइन, ऊ डल्लो पारेर राखेको छ धान है, झर्छ भनेर होला।
झर्छ भनेर होला हौ।
यो गाँजा, ए गाँजा होइन रहेछ नि हौ, गाँजा चाहिँ लाग्यो नि त्यसको बाजेको म त। एकदम राम्रो ठाउँ छ यहाँ। हुन त यो बाटो बनिसकेपछि होइन होइन हौ, ए त्यही बाँदर छ नि त नि, यसका बाजेको।
यो त काटेको धान हौ, काटेर मुठा राखेको हौ। यो त बर्खे धान होइन, त्यही त मुठा हो।
यहाँ पनि धान छ हो, बबालै छ नि यहाँ, कस्तो दामी छ। तर यो बाटो नबनेको भए यति दामी देख्छ होला यो। एउटा बाटोले गर्दाखेरि गाउँ कति डेभलप हुन्छ भन्ने चाहिँ यहाँबाट बुझिन्छ। हेर्नुहोस् त कस्तो दामी एकदम चटक्क मिलेको डेभलप भएको देख्दैछ क्या यो ठाउँ। यहाँ यता कमान हेर्नुहोस्, धान आमाम, यो चाहिँ धान हो, गाउँको धान हो, धान हो, चामल नै हो यो चाहिँ। यहाँबाट चाहिँ चामल
चिनाउने मान्छेलाई थाहा छैन। अनि
मलाई पनि थाहा छैन नि त्यति हो नि। अब तपाईँले पनि चिनेर बुझिहाल्छ होइन साथीहरू। अब मेरो क्यामराम्यानलाई थाहा छ भने तिमीहरूतिर त हुन्छ नि त नि, हाम्रोतिर हुँदैन क्या, त्यही भएर।
जिन्दगीले क्यामेराम्यान पनि बनायो,
र विशेष तपाईँलाई फेरि पनि हेर्नुहोस्, देखाउँदैछु यो ठाउँ कस्तो बबाल छ। यो ठाउँमा केटी कति राम्रो राम्रो होला है। त्यसको बाजेको मलाई टक्क आएर मेरो नाम नम्बर,
जहाँ गए पनि ध्यान चाहिँ त्यसकै छ है।
सिङ्गल मान्छेको त्यस्तो त हुन्छ त, टक्क नम्बर माग्नु नि कसैले होइन।
कल्पनाभन्दा बाहिरको कुरा हो।
कल्पना चाहिँदैन मलाई, माया भए पनि पुग्छ। के हेरेको तिमीहरूले केटा? के फोटो?
तपाईँको फोटो हेरेको बा, यो ठिक छ यार।
आमा फोटो त यसमा अलि उज्यालो देख्दैन कि त्यो घाम भएर तपाईँहरूलाई देखाउँछु। फोटो चाहिँ बब्बाल हानिन्छ। ऊ फेरि फोटोको त आमा किङ हो किङ, फोटो त बब्बाल हानिन्छ नि यसले त।
मेरो त एउटै आएन नि, क्यामेरा बोकिरहेको नि पछाडि।
पछाडि पछाडि आएको त भनेको।
ए हो।
मेरो चाक त कस्तो ठुलो देखेछ, यो चाक त ठुलो देखेछ फोटोमा। आयो होला के तिम्रो चाकै छैन आम्बो, यस्तो ए त उसलाई नि यस्तो यस्तो।
बेला मेरो चाहिँ खाना पाइ खाना
आया धानबारी हेर्नु ल, आमामा क्या दामी छ।
खानै नपाइकन मजाले।
अब यो देखिरहेको मान्छेलाई के जस्तो लाग्दैन है, अब हामीले नदेखेको नि त बबालै लाग्छ क्या हामीलाई चाहिँ, किनभने यो हाम्रोतिर हुँदैन धानहरू क्या। तर कुरा के भन्दा योभन्दा अग्लो अग्लो देखेको थिएँ मैले धान चाहिँ, यहाँ त सानो सानो छ, हेर्नु त, सानो सानो छ। केटाहरू फोटो खिच्दैछ पर, फोटो खिच्दैछ केटाहरू। यो चाहिँ धान झार्ने हो, यो चाहिँ धान झार्ने अरे मसिन होइन भाइ। ए यसमा उहाँ हाल्छ अनि धान झार्छ। ला घुमायो त्यो त, अब यहाँ झार्ने रहेछ धान। ओइ यहाँ धान झार्छ होला अब यसले,
उयो धान हो।
तर उसले दिइसकेछ।
अब धान झार्छ होला अब। ए ल नि धान झार्ने, उयो धान झार्छ अब। ए होइन रहेछ नि, म त धान झार्छ खिचौँ भनेको त गयो। ए होइन रोको, अब धान पक्कै पनि धान झार्छ यहाँ। ल गयो आफै मलाई झुक्कायो, होइन रोक्यो। उयो धान झार्छ त अब त्यहाँ। अब देखाउँछु ल तपाईँलाई म धान, मैले भ्याएछु भने चाहिँ धान झारेको घटार गरेर। अँ त धुलो पुरा उठ्छ होला है,
पुरा
भुसी उठ्छ होला पुरा। शाहरुख खान पोजमा फोटो खिच्यौँ कि हामीले, उयो भाइले खिच्यो मेरो फोटो। आमा यो धानबारीमा शाहरुख खान पोजमा खिच्यो कि। अब यहाँ धान त्यो मसिनले झार्छ अनि म खिच्छु है त ल, म पनि फर्स्ट टाइम हेर्छु कस्तो हुन्छ। तर झार्छ कि झार्दैन? धान झार्ने हो दिदी अब। लु अब खिचिन्छ, धान झार्ने रे लु, फर्स्ट टाइम जिन्दगीमा म पनि देख्दैछु। अब खिच्छु ल म। कति? ए यतिबाट चारबाट मात्रै निस्किन्छ?
होइन होइन, खिचेको छुइनँ मैले, तपाईँहरू निकाल्दैन, म धान गरेर पनि निकाल्छु। अब यस्तो चाहिँ के गर्नुभएको कोरोनालाई यस्तो? खिचेकै छैन मैले, अब यहाँ उसबाट खिच्ने हो।
क्यामेरा फेस गर्नु एकदम उयो लाग्छ। यतापट्टिको धान फेरि यतापट्टि सार्ने पऱ्यो नि हौ, अब त्यस्तो उल्टो खाइ
मैले धान यस्तो कटाएको थिएँ कि यसरी चामल निस्किँदो रहेछ, चामल। पहिला तिर्पलहरू ओछ्याउनु पर्ने रहेछ यसरी गर्छ। अब यो गरिसकेपछि होइन चामल आमै, यो गरिसकेपछि भात खाने चामल निस्किनु चाहिँ कति टाइम लाग्छ?
टाइम लाग्छ यसलाई। अब यो झारेपछि अब फेरि घरमा लगेर राख्यो, सुकायो।
ए फेरि अझै सुकाउनुपर्छ?
सुक्छ, एकदम सुकाएर अनि लगाउनु।
त्यहाँदेखि चाहिँ भात खाने चामल निस्किन्छ नि। ए टाइम लाग्ने रहेछ नि।
टाइम लाग्छ नि।
त्यो गरिसकेपछि चाहिँ यहाँबाट कहाँ लान्छ अरे त्यहाँदेखि चाहिँ?
अब ठुलो ठुलो धेरै धेरै रोपाइँ गर्ने, धेरै फलाउनेहरूले मिलमा बेच्छ नि त।
त्यहाँदेखि छुट्टिन्छ कुन कुन ग्रेडमा?
यहाँबाट छुट्याउँछ। अनि अब हामी जस्तोले किन्नेले त अब अनि ग्रेड अनुसारको किन्ने हो। अब के के भन्छ, जुना मङ्सुली चामल, खोइ पनि के के चामल भन्छ नि त, त्यो त्यही रोपेर त्यसलाई बनाउने हो क्या।
ल सुरु भयो। आमामामामा, अब आवाज चाहिँ अलिक सुन्दैन होला, तर सुरु चाहिँ भइसक्यो है। ओ यता त झाँक्री काम यस्तो काम रहेछ मुनि। ऊ यसरी यहाँबाट यसरी हाल्दो रहेछ होइन, यहाँबाट हालिसकिसकेपछि ऊ त्यसरी फुरुरु जाँदो रहेछ अनि यहाँ निस्किँदो रहेछ। सबै चाहिँ जाँदो रहेछ नि त। आम्बो यहाँबाट हाल्यो अनि यहाँ घोलेर चाहिँ यसरी यहाँ निस्क्यो। है। आमामामा मसिनहरू त हेभी हेभी। अहिले दिमाग, मान्छेको दिमागले के चाहिँ गर्नु सक्दैन है। यही काम गर्नलाई चाहिँ कति लाग्छ र। आमाम त अहिले हेर्नु त एकैछिनमा हुँदो रहेछ। एक बोरा त एकैछिनमा भरि नै लागिसक्यो। अनि हेर्नु न, एक बोरा त भर्यो एकैछिनमा, कस्तो छिटो भर्यो। ल पर हुँदैछ होइन, मैले पनि देखेँ। मान्छेको दिमाग कस्तो होइन त, हेर्नु त कति छिटो, नत्र यसमा कति धेरै टाइम लाग्छ भने भाइ हातले गऱ्यो भने, पहिला जस्तो गऱ्यो भने यहाँ एकैछिनमा हुने के। अब अलिक खर्च चाहिँ हुन्छ होला, तर मजाले छिटो हुने। अनि अहिले प्रोसेस पनि बुझेँ, जस्तो धान फल्यो त्यहाँदेखि त्यसलाई काटेर सुकाउनु पर्छ अलिकति, त्यहाँदेखि त्यो मसिनमा हाल्यो, त्यहाँदेखि त्यो धानको त्यो बिज भन्छ जस्तो निस्किन्छ, त्यहाँदेखि त्यसलाई पनि सुकाउनु पर्छ अरे, त्यहाँदेखि सुकाएर मिल लानुपर्छ अरे, त्यहाँदेखि मिल एक बोरा त्यो यो धान बराबर आधी बोरा लगभग चामल निस्किन्छ अरे होइन। त्यो रहेछ यसको प्रोसेस चाहिँ। जस्ट नयाँ कुरा देखिनु त देखिरहेको हो है, तर भित्री यसको प्रोसेस के हुन्छ भनेर चाहिँ थाहा नभएको हुन त लाजको कुरा हो है, शरमको कुरा हो, तर पनि सिकियो, आज चाहिँ देखियो। यता आइसक्यौँ हामी होइन। यता फेरि उयो रहेछ, के भन्छ यसलाई, ड्रागन फ्रुट। ड्रागन फ्रुटको त खेती रहेछ नि। ए यो ड्रागन फ्रुटको खेती हो कि, यस्तो हुन्छ काँचोमा चाहिँ है ड्रागन फ्रुट। ठुलो रहेछ खेती यहाँ चाहिँ, तर गर्मीले चाहिँ मार्यो। आज चाहिँ घाम नलागेको अरे, हुन त हो त्यति घाम पनि छैन है हेर्दा पनि, तर घाम लागेको भए चाहिँ कस्तो हुन्थ्यो होला। आम ड्रागन फ्रुटको फुल पनि हुँदो रहेछ त यस्तो।
ड्रागन फ्रुटको फुल हुँदो रहेछ यो चाहिँ। पर गर्मी भयो। हाई यौ। र साथीहरू, गर्मी धेरै भयो होइन, हामी अघि नै फर्क्यौँ, फर्किँदैछौँ, पुग्नु लाग्यौँ। अब के देखाउनु र भिडियो होइन, सबैजना सुतिरहेको छ हेर्नु न मस्त उता हो। अनि ल आजलाई यति नै, च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है, फेरि भेटौँ अर्को भिडियोमा।